भएन।
हजुर।
यो देशमा यत्रो यत्रो समस्या छ, यो समाधान कसरी गर्ने भन्ने तरिकाले सोचिरहेको थिएँ। अहिले समस्याको समाधान निक्लिसक्यो, त्यही भएर फेरि रूपक बाँसुरी उग्र रूप लिएर अगाडि बढिसकेको छ, बढिरहेको छ।
अहिले चाहिँ यो विशेष गरी हामी यो पोलिटिक्सतिर जाउँ होइन, समग्रमा रासपाको सभापति हाम्रो रवि लामिछानेको यो फेक न्युजहरू पनि आइरहेको छ नि। हिजो अस्ति मात्र चाहिँ एकदमै जानुपर्छ है, आज चाहिँ रासपाको सभापति रवि लामिछाने छुट्ने दिन हो, सफाइ पाएको दिन हो भन्ने कुरा पनि हल्ला चलिरहेको थियो। समग्रमा तपाईँ पोजिटिभ मान्छे, सकारात्मक मान्छेलाई सपोर्ट गर्ने मान्छे, समग्रमा त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब अहिले होइन भोलि पनि जहिले पनि भनिराखेको कुरो पनि हो, जहिले पनि बोलिराखेको कुरो हो।
हजुर,
अब राजसभाले पनि प्रतिशोध भनेर साधेको भनेर हस्ताक्षर त गरिराखेको छ। अब लगभग लगभग 37-40 लाख पनि पुगिसक्यो।
गरिराखेको छ।
यसो विचार गर्दा तपाईँको यिनीहरूले तपाईँको अरूलाई दुःख दिएर खेलाएको कि खेलाएको, अरूलाई दुःख दिएर रवि लामिछानेलाई थुनेर आफूले रमाइलो लिग्यो भने जस्तो के।
हजुर हजुर
कोहीलाई तपाईँको कस्ता कस्ता मान्छे नेपालमा निक्लिएको नि, कोहीलाई दुःख दिने अनि यो के अरे करेन्ट लाउने अथवा घोच्ने ओर्ने आफू रमाइलो लिने नि हुन्छ नि।
हजुर
एउटा एकजना हो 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 त्यस्तै रवि लामिछानेलाई थुनेर अरूले रमाइलो हेरिराखेको, आएर हाम्रो भाग खोज्न खोज्ने, हाम्रो कुर्सी खोज्न खोज्ने, हाम्रो ठाउँ गुमाउन खोज्ने, भर्खर आएर
सुगर ड्याडी क्या कमेलबाट पक्रिएको हो त्यो भन्नु
हजुर
भन्ने तरिकाले उहाँलाई दुःख दिएर रमाइलो हेरिराखेको हो। अब छिट्टै नै यो अन्त्य न्यूनीकरण हुन्छ। अब जनताले बुझिराखेका छन् नि त, जनताले खबरदारी गर्न मात्र बाँकी छ।
हजुर।
यो हस्ताक्षर एउटा बाटो हो भने अब खबरदारी चेतावनीको जब शक्ति बढ्छ
भनेपछि रूपक बासुरी डनलाई चाहिँ समग्रमा यो प्रतिशोध नै हो भन्ने खालको चाहिँ कन्फर्म तपाईँ ठोक्काका साथ भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
भन्न मिल्यो। तपाईँले केपी ओली प्रधानमन्त्रीले भनेको कुरा सुन्नु भएको छैन।
हजुर
अदालतका न्यायाधीशहरू हाम्रै मान्छे हुन्छ, हाम्रै पार्टी दलबाट गएको हुन्छ भनिसकेपछि एकदिनको लागि म प्रधानमन्त्रीलाई, म मेरो दलको मेरो पार्टीको न्यायाधीश मैले राखेको छु।
हजुर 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 हजुर
अब मैले मेरैपट्टिबाट हो रवि लामिछानेलाई थुनेको छ भने न्यायाधीशलाई नथुन्नु है, यति दिन 4 दिन है, आज सुन्नै भएन है, यसो गर्नु है भनेर यता फोनमा वार्ता भइहाल्छ नि भने न्यायाधीश यताको।
हजुर
अनि त्यसपछि त्यो मान्छेलाई थुने थुनै भएन भने यसो सोद्धा त्यही नै भएन, नत्र भने तपाईँको बाहिर बसेर पनि त मुद्दा लड्न मिल्थ्यो होला त भने।
हजुर हजुर हजुर
मान्छे मारे होइन, ठुलो जघन्य अपराधको केस भइरह्यो, जघन्य अपराध हो, मान्छे मारे होइन नि त, मान्छे मारे पनि निक्लेको तपाईँलाई थाहा छ नि।
हजुर। अब यो अहिले रासपाको हजुर एकदम अहिले चाहिँ विशेष गरी यो विभिन्न तरिकाले चाहिँ तपाईँको अभियानहरू चलाइयो, समग्रमा सडकमा चाहिँ आन्दोलनदेखि लिएर पछि गएर तपाईँको हस्ताक्षर कार्यक्रमदेखि लिएर समग्रमा कुनै पनि सफल भएको कुराहरू आइरहेको छैनन् होइन।
अनि
कतिपय कुरा चाहिँ के आइरहेको छ भनेदेखि अब थाकिसके, अब बाटो के पनि छैन भन्ने खालको कुरा पनि आइरहेको छ कति कुरा विरोधीहरूले होइन। तपाईँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा, के भन्न चाहनुहुन्छ त?
थाक्न त थाकिँदैन, हेर्नुहोस्, थाकिने छैन।
हजुर
अब तपाईँको यही जनताले राजतन्त्र हटाएर लोकतन्त्र गणतन्त्र ल्याएको, यही जनता नै 37-40 लाख मिलिसकेपछि उनीहरूलाई स्वाट्टै हटाइदिएर सबैले यो हस्ताक्षर गर्यो भने रवि लामिछानेलाई निकाल्न हो नि त।
हजुर हजुर हजुर।
जतिखेर चाहे त्यतिखेर निकाल्न सक्छन् कि एकजुट भइदियो भने
हस्ताक्षर त तपाईँको करोडौँ उठी चाहिँ भइसकेको थियो त समग्रमा, त्यो हस्ताक्षरले काम गरेन त, के छ?
तपाईँको बिस्तारै गर्छ 100% नगर्ने भन्ने कुरै छैन।
हजुर हजुर हजुर। हस्ताक्षर कार्यक्रम तपाईँ सामेल हुनुहुन्थ्यो, के छ? तपाईँ बाहिर तपाईँ मिडियामा बोल्ने मात्र हो कि तपाईँ हस्ताक्षरमा तपाईँले आफ्नो तरिकाले स्वतन्त्र पार्टीले सहयोग पनि गर्नुभएको छ?
छैन, म हेरिराखेको तपाईँको यहाँ हाम्रो दाइले त गरिसक्नु भएको छ, यहाँ हाम्रो दाइले त गरिसक्नु भएको छ।
हजुर।
दाइ हस्ताक्षरले रवि लामिछाने निकाल्न सक्दैन भनिदिनुहोस् त दुई वटा।
होइन। मैले त हस्ताक्षर गरेर त्यहाँ त सदस्य कार्डै धरी मेरो ब्यागमा छ र घन्टी बजारभित्र मजाले चाहिँ मरेर म त अब आर्मी गइसकेको छु। म मेरो दाईको हर पल हर क्षणमा साथ सपोर्ट छु।
हस्ताक्षरको बारेमा चाहिँ एकचोटि जानकारी गराउनुहोस् न त, त्यो हस्ताक्षरले कतिको काम गरिरहेको छ एकचोटि।
हस्ताक्षरले रवि लामिछाने यस्तो कुरो सोधिराख्नु भन्नु न।
होइन, हस्ताक्षर निस्किन्छ र कति जनता कति सपोर्टमा रहेछ र कति साथ दिने रहेछ भन्ने कुरो यो हेरेको छ, सबै जनताले देखेको छ, बुझेको छ।
हजुर
तर यो हस्ताक्षर होस् जेसुकै होस्, उहाँलाई सत्य मान्छेलाई उहाँले चाहिँ के भन्छ भने अब प्रधानमन्त्रीहरूले चाहिँ अब उहाँले अदालतबाट चाहिँ न्यायाधीशहरूले उहाँहरूलाई छलकपट रवि दाईलाई छलकपट गरेर धुलाइराखेको अरू केही पनि होइन। यो यता सार्ने उता सार्ने, यो गर्ने त्यो गर्ने, कहिले बिरामी छु कहिले यो यस्तो भयो भनेर आलटाल गरिराखेको छ रवि दाईलाई।
हजुर हजुर, एकदमै एकदमै।
तपाईँको यो 37-40 लाखले हस्ताक्षर गर्दै गर्दा सुन्नुहोस्, 4 लाख 5 लाख जनता बाहिर निक्लेर सरकारी निकाय भनौँ न, यो अदालत सिंहदरबारलाई चेतावनी घेराउ गर्न थाल्यो भने निक्लिँदैनन्।
मैले अघि पनि हजुर हजुर हजुर, समग्रमा तपाईँ मैले अघि पनि भनिसकेँ,
पावर पुग्दैन। एक लाख पुलिसले जनता यत्रो 3 करोडलाई हल्लाइराखेको छ, ठेकिराखेको छ भने 37-40 लाख जनताले के सक्दैन?
एकदम एकदम हजुर। होइन, जनताको जति पनि कुराहरू सुन्दै गर्दाखेरि आम नेपाली जनताको चाहिँ तपाईँको स्वतन्त्र पार्टी जुन रवि लामिछाने होइन, रवि लामिछाने प्रतिको कुरा,
जस्तो नसोच्नु न, तपाईँको यो हस्ताक्षरमा पावर छ, देखिया मात्र छैन, देखाएको छैन भन्ने कुरो मात्र हो।
रवि लामिछानेको जति पनि कामहरूदेखि लिएर उहाँले हेर्ने नजर चाहिँ सकारात्मक नै देखिन्छ समग्रमा, होइन, बहुमत तरिकाले जनताहरूको सकारात्मक नै देखिन्छ। तर सरकारले चाहिँ प्रतिशोध चाहिँ गरेको कुरा तपाईँहरू अभियन्ताहरूले पनि भन्नुहुन्छ होइन, पार्टीको कार्यकर्तादेखि लिएर इत्यादि मान्छेहरूले भन्नुहुन्छ समग्रमा। तर पनि सरकारले ती कुरालाई चासो नदिएको कुरा छ नि त। अब त्यो कुरा हस्ताक्षरले पनि काम दिएन भनेदेखि तपाईँहरू अभियन्ताले चाहिँ के गर्नुहुन्छ त, त्यो भन्नु पर्यो नि।
अब यस्तो छ नि त हजुर, यस्तो छ नि त हजुर, हाम्रो देशको कानुन भनेको न्यायालयको अदालतले जे भन्यो, जे फैसला गर्यो त्यही नै सुनवाई छ, त्यही नै जनताले मान्नुपर्छ भन्ने छ नि त।
हजुर हजुर, या तपाईँहरू जस्तै अब जस्तै मानिलिनु बाँसुरी डनले खोकेर मात्र त भएन, खोकेर मात्र त यहाँ त निष्कर्ष निस्केन।
त्यही मान्न परेछ नि त। त्यसै गर्दा सुन्नु कति होइन, त्यही भन्ने चलन छ नि त तपाईँको। त्यसै कारणले गर्दा तपाईँको यो जेल मेलमा घुम्न जाने हो भने कति अपराध नगरे मान्छे पनि फसिराखेको हुनसक्छ।
हजुर
रवि लामिछाने मात्र होइन। अब मेरो त उद्देश्य भन्ने भने तपाईँले बुझ्नु भएकै छैन, तपाईँले एकपल्ट सुनाउँछु।
हजुर
मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु राम्रो हो है।
हजुर,
रोग लागेर उपचार यो पेट सेट यो चिरा पारेर यो अपरेसन
होइन, अहिले त त्यो उखानले काम दिएन नि त, रोग त लागिसक्यो नि त, होइन र? रोग त लागिसक्यो नि, अहिले त उपचार भइरहेको छ, त्यो उखानले काम दिएन।
होइन। अब होइन, पाउनु न, मेरो त भनाइ अझ पुरै बुझाउँ न।
हजुर
तपाईँको जेलमा अपराधी बनाएर कैदी बनाएर थुन्ने होइन, उनीहरूलाई निकाल्ने, उनीहरूलाई अपराध गर्नबाटै बचाउने भन्ने सोच हो।
हजुर हजुर
अब हाम्रो अभियानले के गर्छ भन्दै गर्दा र अहिलेको लागि क्षणिक हामीले देखाउन नसक्लौँ, यो आवाज पनि निकाल्नको लागि सहयोग मद्दत हो रवि लामिछानेको लागि होइन, अथवा रास्वपा परिवारलाई, अथवा हामीले न्यायको पक्षमा त जहिले पनि बोल्नुपर्छ।
हजुर हजुर हजुर
आज रविलाई थुन्यो दुःख दियो भने भोलि पनि हामी त्यही ठाउँमा एकछिनलाई भोलि मैले एउटा पार्टी खोलेँ, लत्तै ल्याएर तपाईँको 21 सिट आयो अथवा 12 लाख 15 लाखले भोट हाल्न थाले होइन, अब मेरो पक्षमा जनता लहर आउन थाले हाम्रो पार्टीको पक्षमा भने भोलि हामीलाई पनि दबाउनु खोज्लान्।
हजुर हजुर
त्यसै कारण बोल्नु परेन। न्याय भनेको के हो? सत्य सत्य हुनु पर्यो भन्ने कुराहरू छ नि त।
हजुर हजुर
न्यायालयले भन्छ आखिर त्यही भन्छ नि त। अब यसो हेर्दा चाहिँ त्यो नभइसकेपछि अब अलिअलि दोष होला, तर बाहिर बसेर पनि उनी भाग्ने मान्छे होइन।
हजुर
अब तपाईँको पब्लिक फिगर भए मान्छे, सबैले चिने मान्छे, उनी लुकेर काहीँ बस्न सक्दैनन्।
हजुर
त्यो कारणले बाहिर बसेर तपाईँको यत्रो पचासौँ लाख जनताको मन दुखिरहेको छ, भड्केको छ।
हजुर
हामी यो दिनकै आज 9 महिना हुन लागिसक्यो रवि लामिछाने छुटाइदेऊ छुटाइदेऊ छुटाइदेऊ, बाहिर बसेर यो मुद्दा मामिला खेल्नलाई देऊ भनेर बोलेको हाम्रो मन दुखाइराख्यो नि त। राज्यले अलिकता जनतालाई खुसी दिउँला, जनतालाई विकास गरौँला, राम्रो गरौँला भन्ने तरिकाले तपाईँको शासन सत्ता चलाइराखेको होइन।
हजुर हजुर हजुर।
जनताको मन भड्काइदिएर पीडामा दिएर सरकारले के पाएको भन्ने
अब वर्षौं पुग्न लागिसकेको अवस्था छ, रवि लामिछाने गिरफ्तार हुनुभएको, जेल छिर्नु भएको पनि समग्रमा ती मुद्दाहरू समाधान भएको छैनन्। तपाईँहरू चाहिँ बाहिर चाहिँ कराको कराकै हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले उहाँलाई चाहिँ निकाल्ने तरिकाको चाहिँ विभिन्न अभियानहरू चलाउँदै हुनुहुन्छ, हस्ताक्षर अभियान पनि सकिसकेको अवस्था छ समग्रमा।
अब यस्तो लम्बाइदियो त यहाँ सङ्गठित अपराध भन्यो, सम्पत्ति शुद्धिकरण भन्यो, तपाईँको अब अर्को के अरे तिनवटा छ नि त होइन।
ल अब
अब ठगी सहकारी ठगी भनेर तपाईँको मुद्दा लम्बाउने बाटो तरिकाले केस गरेर आएको त के गर्ने भने हजुर
हजुर
एउटा यस्तो छ कि उहाँलाई त लो ठगी भनेर ठगा भन्यो भन्यो भनमा आधार कहाँ छ र त्यो उहाँले ठगेको कहाँ छ प्रमाण कुन पाइले ल्याएर देखाउन सक्नु कुनै माइकालालले बोलेर भरमा उनीहरूले त्यो गरिराखेको
होइन आरोप लगाएर उनीहरूले घुमाइरहने थुनिरहने बाटो बनायो नि त। अब सम्पत्ति शुद्धिकरण भन्छ, सम्पत्ति शुद्धिकरण गर्ने हो भने तपाईँको सबैको शुद्धिकरण गर्न मिल्ला, अथवा सबैको गरौँ भने होला।
हजुर हजुर, अरू वे छैन। जस्तै मानिलिउँ तपाईँको अहिले विभिन्न अदालतमा ती कुराहरू चल्दै गर्दाखेरि सफाइहरू पाइराखेको अवस्था छैन। त्योभन्दा तपाईँ इन्टरनेसनल अदालतमा जाने खालको एउटा इन्भाइरोमेन्ट बनाउने कुराहरू पनि आइरहेको थियो।
रविलाई निकाल्न, रवि लामिछानेलाई निकाल्न जेलबाट मैले भने मान्यो भने त एक हप्तामा छोड्छन् भनेर भनिराखेको छु त।
हजुर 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 हजुर, कसरी
एक हप्तामा छुटाइदिन्छौँ हामी,
पत्रकार
छुटाउनुहुन्छ तपाईँ?
एक हप्तामा छुटाइदिनु धेरै ठुलै कुरो छैन भने
क्वेसन सोध्नुभयो, एउटा क्वेसन के सोध्नुभयो, उहाँ कसरी छुट्छन्
हजुर,
यहाँ चाहिँले अलिकति चित्त दुखाइ
अदालतबाट कसरी छुट्छन् भनेर अदालतको न्यायाधीशहरू सबै कालो, मैले कालो चस्मा लगाएको छु नि, उहाँहरूले पनि कालो पट्टी लगाएर बस्नु भएको छ, उहाँले के गर्नु भएको छ, के गर्नु भएको छ, कहीँबाट रवि दोषी छैन, रवि दोषी छैन भनेर सबैले सारा यता 3 करोड जनताले बोलिरहेको छ।
मेरो लास्टै समस्या भयो। हजुर
तपाईँको भुपु डिआइजी साहबले सर्वना खनालजीले पनि बोलिराख्नु भएको छ।
हजुर
विद्या भण्डारीजीले दुई दुईचोटि के भन्छ राष्ट्रपति भएका मान्छे होइन र, उहाँले पनि बोलिरहेको छ।
हजुर,
उहाँकै पछि किन खोइरो खनिरहेको छ सारा सरकार, सबैजना यो न्यायाधीशदेखि लिएर सारा किन पछि परिरहेको छ भन्ने कुरो भएर
अदालत
अरू कुरो सुन्नु न,
छ, प्रमाण छ कहीँ?
यहाँ सुन्नु नि।
तपाईँले एकछिन लागि 1 करोड ठग्नुभयो, एकछिन लागि ठगे हो भन्नु न, साँच्चीकै हो भने तपाईँलाई उदाहरणको लागि तपाईँले 1 करोड ठग्नुभयो,
हजुर, साँच्चीकै फेरि यो तपाईँको यस्तो झुटो संसारमा साँच्चीकै पनि हुन सक्छ नि, होइन?
ए होइन, तपाईँले 1 करोड ठग्नुभयो, 1 करोड मान्छेलाई यताउति पारेर लिनुभयो।
हजुर,
अब तपाईँलाई अदालतले समात्यो अथवा पुलिसले समात्यो अथवा त्यही दिनु मान्छेले समात्यो, तपाईँले 1 करोड तिरेपछि तपाईँ ठग हुन्छ त भन्ने?
हजुर हजुर, हुँदैन हुँदैन, एकदम एकदम हुँदैन।
हो, मेरो भनाइ त्यही हो। रवि लामिछाने ल 1 करोड 2 करोड 3 करोड 5 करोड अर्ब खर्ब कति तिर्नुपर्छ,
हजुर हजुर
यसमा के छ भने
कति तिरे उहाँ बाहिर आउने, त्यो सहकारी ठगीबाट
हजुर
सरकार डराइरहेको अवस्था, किनभने सरकार डराइरहेको अवस्था छन्,
मुक्ति पाउने त हुन्छ नि त। जस्तो मान्छे मार्यो भने 20 वर्ष 15 वर्ष सजाय कैद गरिसकेपछि
हजुर, पाले पाली बोल्नुहोस्, पाले पाली ल।
त्यही कारणले गर्दाखेरि
आवाज बिर्सिन्छ हजुर भन्यो भने, जस्तो मान्छे मारेर गयो 15 वर्ष अथवा 20 वर्ष कानुनले तोके भनिसकेपछि निक्लेपछि त ऊ ज्यान मारा नि हुँदैन नि त, होइन?
हजुर, हजुर, हो, एकदम एकदम,
त्यस्तै रवि लामिछानेलाई ठगीबाट कहिले मुक्ति पाउँछ नि त, के गर्नुपर्छ त, कति पैसा तिर्नुपर्छ त भन्ने न।
हो हो
उहाँको लागि आज तपाईँको ज्यानै दिन तयार भएको छन् मान्छेहरू, लाल पूर्जै दिन तयार भएको छन्, जसै दिन तयार भएको छन्।
हो। अब के छ त, अब के छ त?
ठ्याक्कै हिसाब किताब देखाइदेऊ नि त, त्यसबाट मुक्ति चाहिँ कहिले दिन्छ भन्दा देखाइन कि त्यो भने चाहिँ यो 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 भनेर चाहिँ त्यही भएर घुमाएको घुमाइ गरे घुमाइदिइरहेको।
जस्तै हजुर, सबै कुरा ती कुरा सबै दोष भनेको सरकारमा गइरहेको छ। समग्रमा तपाईँहरू जति पनि अनुयायीहरूले सरकारलाई नै दोष दिइरहेको छ, प्रतिशोधकै कारणले गर्दाखेरि यो भएको भन्ने कुरा आइरहेको छ। आज चाहिँ विशेष गरी अदालतले सफाइ दिने कुराहरू चाहिँ आइरहेको थियो नि, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आज सफाइ दिन्छ होला त, के कस्तो खालको कुरा जानकारीमा आएको छ?
अब यस्तो दिन्छ दिँदैन, अब यो त्यो के अरे सिक्का पल्टाएर हेर्छ नि गाई कि त्रिशुल भन्ने, गाई पऱ्यो भने छोड्दैन, त्रिशुल पऱ्यो भने छोड्दैन भने जस्तो कुरो गर्न भएन।
हजुर हजुर, भनेपछि तपाईँहरू पनि अनुयायीमै हुनुहुन्छ तपाईँहरू?
यिनीहरूको स्टोरीमा के छ भने यहाँ सुन्नु सुन्नु, अन्यल भन्दा पनि तपाईँको दबाबमा राखेको छ नि त, दबाबमा राखेको छ नि त। उनीहरूले निकाल्न चाह्यो भने त अहिलेको अहिले यो उहिले पहिले पनि निकाल्न सक्थ्यो नि त।
हजुर, हो
अब हामी उनीहरूसँग नजिक छैन, के हुन्छ त, छोड्छ कि छोड्दैन।
हो,
न्यायाधीशसँग हामी नजिक छैन, न्यायाधीश मेरो साथी नै होइन।
हजुर
यता कपालले मिलेर यो कुन चाहिँ गिरोह छ नि त एउटा रवि लामिछानेलाई थुन्नको लागि एउटा फिल्मको स्टोरी जस्तो ऊ त्यो सुटिङ भइरहेको जस्तै त भइरहेको हो नि।
हजुर
रवि लामिछानेलाई अब आज छोड्ने छ कि नछोड्ने छ त्यो बेलुकैमा हेरौँला हेरौँला।
हजुर, तपाईँ यहाँ सुन्नु।
तर आशा चाहिँ के हो भने, आशा चाहिँ के हो भने हाम्रो मान्छे, राम्रो मान्छे, हामीले मानेको मान्छे, माया गर्ने मान्छे, समर्थन गर्ने मान्छे त्यो नर्क जस्तो ठाउँमा बसिरहौँ भन्ने लाग्दैन।
हजुर हजुर हजुर,
आजै छोड्छन् भनेर हामीले आशा चाहिँ गरौँ, छोड्नुपर्छ भनेर।
अब हामी समयको अन्तिमतिर पनि छौँ होइन। हाम्रो बासुरी सर, बासुरी डन सर, यता हाम्रो सर हुनुहुन्छ। समग्रमा अन्तिममा तपाईँ के भन्नुहोस् भनेदेखि तपाईँ एउटा रासपालाई सपोर्ट गर्ने, रासपा पार्टीलाई सपोर्ट गर्ने, रवि लामिछानेले सपोर्ट गर्ने व्यक्ति हुनुभएको कारणले, अभियन्ता पनि हुनुभएको कारणले गर्दाखेरि अबको तयारी होइन, सरकारले प्रतिशोध त साधिरहेको छ समग्रमा होइन, नछोडेको खण्डमा तपाईँहरू चाहिँ कुन तरिकाले अगाडि बढ्न चाहिँ खोज्दै हुनुहुन्छ, तपाईँलाई कस्तो जानकारी आएको छ, आम नेपालीहरूलाई एकचोटि बुझाइदिनुहोस् न।
अब त्यो सबै अब सुन्नु अब सुन्नु
अबको यो हस्ताक्षरले पनि भएन होइन, अबको विकल्प चाहिँ के छ त, त्यो कुरा भनिदिनुहोस् न जनताहरूलाई।
अबको विकल्प भने ऊ एक्सन टु एक्सनमा जाने हो, तर यसरी नउचाल्नु, फेरि यहाँ विद्रोह मचेला, रणभूमि बन्ला।
हजुर हजुर हजुर,
हाम्रो पूर्व जस्तो शान्ति भूमि नेपाल हुन पर्ने ठाउँमा तपाईँको अब युद्ध सुद्ध जस्तो बनेर अब कति मान्छे मरिसके। मेन कुरो तपाईँको के हो भने छोडे नि नछोडे भने रवि लामिछानेको विचार फैलिसक्यो, सबैको मन मस्तिष्कमा बसिसक्यो होइन।
हजुर हजुर
अब मेन कुरो हामीले अहिले यो समाजलाई, जनतालाई भनौँ अथवा भोलि तपाईँको झन्डै एकछिनलाई आन्दोलन होला, यताउति होला, पुलिसको टाउको पऱ्यो पनि हाम्रो नेपाली दाजुभाइ, जनताको टाउको पऱ्यो भने नेपाली दाजुभाइ, सकेसम्म यिनीहरूले जन्म कैद हाले होइन, फाँसीको सजाय सुनाए होइन, जसरी पनि छोड्छन्, छोड्नै पर्छ।
हजुर, एकदम एकदम दाजुभाइ, हजुर
यिनीहरूले घोडा टेकिहाल्छ, एक दिन त 5 दिन छोडिहाल्छ हेर्नु।
हजुर
सकेसम्म आजै छुट्लान् भन्ने आशा गरौँ होइन।
हजुर,
अब हामीले गर्ने भनेको के गर्न सकिन्छ, कसो गर्ने भनेको अहिले गोप्यमै राखौँ।
भनेपछि भगवान साक्षी छ भन्ने तरिकाले बस्नुभएको छ तपाईँहरू, भगवान साक्षी छ होइन, छोड्ला कि भनेर चाहिँ अब चाहिँ बस्ने दिन आयो।
अघि मैले भनिदिएँ त भने तपाईँको जस्तो छोड्ने कि नछोड्ने कुरा भइसकेछ।
हजुर हजुर,
यो न्यायाधीशले हेरेर बसिरहेको कुरो होइन कि अरू त्यो
हजुर, छोडेन भने विकल्प के गर्नुभएको छ त? अब के गर्ने भनेर प्लानिङहरू के छ त? होइन, रासपाको तपाईँहरू सामाजिक अभियन्ताहरू, समर्थकहरू समग्रमा तपाईँहरूको के छ योजना चाहिँ?
अहिले छोडेन भने अहिले
के गर्दा चाहिँ अब रवि लामिछानेले न्याय दिन सकिन्छ त? त्यो त होला नि त।
यस्तो 37 लाख 40 लाख 50 लाख नेपाली जनताको मन मनाइ त के छ भने तपाईँको अब यस्तो कुरा बोल्न पो हुँदैन त।
हजुर
तालपरे यिनीहरू यो दुश्मनहरू लाग्छ, फेरि तपाईँको दुश्मनहरूले हामीलाई पनि थुन्न सक्छ, हामीलाई पनि दुःख दिन सक्छ।
हजुर हजुर
नत्र भने त तपाईँको यस्तो यो न्याय दिन नखोज्ने, निकाल्न नखोज्ने न्यायाधीश अदालतदेखि कति रिस उठ्यो होला जनताहरूलाई।
हजुर
त्यो माथि माथि मिलेका नामहरू आएछन् नि, उनीहरूको त ताल परे जनताहरूलाई भन्न भएन, तैपनि भनौँ उदाहरणको तरिकाले तपाईँको मनमा कोहीसँग रिस उठ्यो भने होइन, अथवा यताउति भयो भने, गडबडी भयो, दुःख दियो भने साँच्चै त्यसको मासु खाइदिउँ जस्तो हुन्छ है होइन।
हजुर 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 हुन्छ एकदमै हो।
एउटा कुकुरले टोक्यो भने त तपाईँको त्यो कुकुरलाई हानेर मारिदिनु खोज्छ, त्यसले मलाई टोक्यो भनेर। रवि लामिछानेलाई यत्रो जनताले मान्दाखेरि ननिकाल्दाखेरि यत्र जनताको मनोभावनालाई नबुझ्ने मान्छे अदालत न्यायाधीशप्रति कति रिस उठेको होला।
हजुर हजुर
सिधै मैले यिनीहरूलाई खानुपर्छ, मार्नुपर्छ, जलाउनुपर्छ, यस्ता उति यो भन्यो भने कानुन विपरीत होला। अहिले बोल्ने बेला भएको छैन होइन।
हजुर
बोले पनि भोलिको दिनमा हामीले मैले भनिहालेँ अपराध मुक्त राष्ट्र बनाउने हो, देशमा घट्ने गरेका सम्पूर्ण विकृति न्यूनीकरण गर्ने हो, हटाउने हो।
हजुर हजुर।
यति हो। धन्यवाद।
ल धन्यवाद। आम नेपाली जनताहरूले के भन्न चाहनुहुन्छ रासपाको बारेमा, रवि लामिछानेको बारेमा कसरी के बुझाउनुहुन्छ नेपाली जनताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
रासोपाको बारेमा रासोपाले गर्छु भनेर भनौँ अथवा रवि लामिछानेप्रति भर गरेर विश्वास गरेर तपाईँको ओहिरो लागेका छन् नेपाली जनताहरू।
हजुर हजुर
एकचोटि रासोपालाई पनि चान्स दिउँ भनेर हेर्न खोजिराखेका छन्।
हजुर।
अब गर्छन् कि गर्दैनन् भनेर हामी पनि हेर्छौँ, नगर्ने ठाउँमा
मिसन 84मा चाहिँ रासपाले दिनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ?
होइन, गर्छन् कि गर्दैनन् भनेर अब एकचोटि भर गरेर त रासोपाबाट के हुन्छ कि भनेर हेर्न खोजिसक्यो जनताले।
हजुर हजुर
अब जनताले पछि पर्दैनन्, अब सुन्दैनन् अरूको कुरा।
हजुर हजुर
अनि अर्को कुरो के हो भने रासोपालाई पनि हामी हेर्छौँ, रासोपाले गरेको गरेन अथवा खबरदारी हामी गर्छौँ। त्यही भएर बासुरि तन्त्र महाअभियान चलिरह नि त।
हजुर
यो देशको अपराध मुक्त राष्ट्र, अनि पैसा एक रुपियाँ भएन भने पनि समस्या समाधान हुन पर्यो।
हजुर हजुर।
देशमा घट्ने गरेका यो विकृतिहरू सबै कुराहरू अन्त्य हुनुपर्छ। यो रासोपाले गर्छ भन्ने हामीलाई विश्वास छ, गरेन भने नि बासुरि तन्त्र खडा भइसक्यो, अभियान चलिसकेको छ।
ए रासपाले गर्यो भने बासुरि तन्त्रले गर्छ?
हामी रासोपालाई चेतावनी दिन्छ।